सम्पूर्ण आदरणीय महानुभावहरूलाई 2083 सालको मङ्गलमय शुभकामना। आउनुहोस्, 2083 साल रौद्र नामको संवत्सर, राजा बृहस्पति, मङ्गल मन्त्री, ग्रहका के कस्ता प्रकृतिहरू रहेका छन्, म वार्षिक विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अनन्तकालको निरन्तर गति सँगसँगै ब्रह्माण्डका पिण्डहरूले आफ्नो निर्दिष्ट मार्ग तय गरिराखेका हुन्छन्। दर्शक, समयको यसै शाश्वत प्रवाहलाई विक्रम संवत् 2082 ले बिदा लिँदै गर्दा एक अत्यन्तै विशिष्ट ऊर्जावान र युगान्तकारी वर्ष विक्रम संवत् 83 को उदय भइराखेको अवस्था छ। चैत्र शुक्ल प्रतिपदाको पावन तिथिबाट प्रारम्भ हुने यस हिन्दू नववर्षलाई ज्योतिषीय पञ्चाङ्ग र कालगणना अनुसार रौद्र नामको संवत्सरको रूपमा चिनिन्छ। यस पावन घडीमा उभिएर हेर्दा आकाङ्क्षा, आशंका दुवैले मानव मनलाई तरङ्गित तुल्याउने अवस्था रहेको छ। रौद्र अर्थात् भगवान शिवको संहार र उग्र स्वरूप, जसले जीर्ण, विकृत र भ्रष्ट व्यवस्थापनलाई भस्म गरी नयाँ सृजनाको मार्गलाई प्रशस्त गर्दछ। थोरै हामीले मीन लग्न जगलग्न कुण्डली अनुसार प्रमुख आधिकारिक ग्रह देवगुरु बृहस्पति र मन्त्री सेनापति मङ्गल ग्रह, क्रूर मङ्गल, राहु केतु र शनिको गोचरलाई आधार मानी नेपालको समग्र अवस्थाको सूक्ष्म मूल्याङ्कन गरिएको छ। केवल गणितीय ज्योतिषको निरस तथ्यलाई मात्र होइन दर्शक, अपितु ग्रहहरूले मानव जातिलाई दिन खोजिएको गम्भीर सन्देशको साहित्यिक, मार्मिक र आध्यात्मिक विवेचना पनि हो। राजनीतिक उथलपुथल, आर्थिक उतारचढाव, धार्मिक जागरण, पारिवारिक सम्बन्ध, पेसाको अवस्था परिस्थिति, प्राकृतिक प्रकोप अनि महिनामा शुभ अशुभका वृत्तचित्रहरू यहाँहरू समक्ष 2083 के छ, कस्तो छ, म व्याख्या गर्न गइराखेको छु। अल्पतोय प्रमामेघा अल्प सस्याश्च मेदिनी निष्ठुरा पार्थिवा लोके दावे रौद्रे प्रजायते। अर्थात् रौद्र नामको संवत्सर बादलहरूको कृपणतालाई देखाउनेछन्, अर्थात् आवश्यक मात्रामा जलवृष्टि हुनेछन्। पृथ्वीमा जलको अभावले गर्दा अन्नको केही उब्जनीमा कमी आउन त सक्नेछ, तर सन्तुलन भने बिग्रिने अवस्था रहेको छैन। प्राकृतिक प्रकोप, त्रास र केही अशान्ति र पीडाका पक्ष परिस्थितिहरू रहने अवस्था त छ नै भनेर यसरी संस्कृतमा व्याख्या गरिएको छ। यसै गरी गुरु नृपवर्ष कामदम जलम महतले कामदुधार देव यजति विप्राणो त्रहो महोत्सव सर्वजनेषु वर्तते। अर्थात् जब साक्षात् ज्ञान, धर्म र नीतिका प्रतीक देवगुरु बृहस्पति वर्षका राजा हुनुहुन्छ, प्रजा सम्पूर्णलाई मनोकामना श्रेष्ठ गर्न सक्नुहुनेछ। तसर्थ यज्ञ अनुष्ठान, धार्मिक कार्यहरू र आनन्दका पक्ष परिस्थितिहरू अवश्य पनि प्राप्त हुनेछन्। आउनुहोस्, जगलग्न कुण्डलीमा मीन लग्न क्रूर ग्रहको चक्रव्यूहको क्रमहरू मध्येमा हामीलाई बृहस्पति राजा नीति निर्माण, न्याय प्रणाली, धर्म र अध्यात्मको रक्षा, कृषि उत्पादनमा सञ्जीवनी, आर्थिक वृद्धिमा दूरदृष्टिको क्रम रहन सक्नेछ। मङ्गल मन्त्री हुँदाखेरि कानुनको कठोर कार्यान्वयन, सेना र प्रहरीको सक्रियता, दुर्घटना र अग्निभय, राजनीतिक विद्रोहलाई दबाउन सक्ने अस्त्र एवं कतै कतै आफ्ना निर्णयले आफै फस्न सक्ने अवस्था, भूकम्पादि दैवीय प्रकोपको अवस्था र परिस्थितिहरू रहन सक्ने अवस्था छ। शनि कर्मदाता, भ्रष्टाचारको पर्दाफास, जनतामा नैराश्यता र पछि गएर कर्मको यथोचित फल र संरचनामा परिवर्तनका योग दिन सक्नेछन्। राहु केतु छायाग्रह, भ्रमको सृजना, जासुसी, विदेशी भूमिबाट हुने प्रहार, सेयर बजार र सट्टामा अनपेक्षित अचानक हुन सक्ने घटनाहरूको अवस्था र परिस्थितिलाई केलाइएको छ। आउनुहोस्, 2083 धार्मिक क्षेत्र र आध्यात्मिक जागरणको महाअभियान बृहस्पतिले दिन सक्नेछ। नेपाल जस्तो तपोभूमि, तान्त्रिक पीठहरूको सङ्गमस्थल र यसमा रौद्र संवत्सरको धार्मिक क्षेत्रमा एक अभूतपूर्व क्रान्ति र शुद्धिकरण ल्याउन सक्नेछ। राजा बृहस्पति धर्म, अध्यात्म र परम्परा र न्यायका नैसर्गिक कारक, जब गुरु राजा नै हुनुहुन्छ भने राज्य सत्ता र समाजमा दुवै धर्मतर्फ उन्मुख हुन बाध्यता पनि बनाउन सक्ने अवस्था रहेको छ। यस वर्ष देशमा सनातन धर्म, संस्कार र संस्कृतिको पक्षमा विशाल जनलहर उभिन सक्नेछ। मानसिक भौतिकवादी दौड र राजनीतिक वितृष्णा र आर्थिक सङ्कटबाट थकित भएर पुनः धर्मको न्यानो काखमा शरण लिन पुग्ने अवस्था परिस्थितिहरू रहेको छ। तीर्थस्थान, धार्मिक पर्यटनमा भारी वृद्धि हुन सक्नेछ। आन्तरिक अर्थतन्त्रलाई समेत थोरै चलायमान बनाउन सक्ने अवस्था रहेको छ। आउनुहोस् यसै गरी व्यापार, व्यवसाय र आर्थिक स्थितिको उकाली र ओह्राली पक्षहरू। आर्थिक दृष्टिकोणले 83 सालमा उतार चढाव र संरचनात्मक रूपान्तरणको वर्ष बन्न सक्नेछ। एकातर्फ मन्त्री मङ्गलले आक्रामकता र हतारोपनले ल्याउन सक्नेछ र अनि साथसाथै समग्र बजार आठौँ भावको सक्रियताका कारणले गुप्तधन, खानी, प्राकृतिक न्याय, ऊर्जा क्षेत्रमा ठुलो लगानी भित्रिन सक्ने र कतै कतै असफलताका पक्ष परिस्थितिहरू निम्तिन सक्नेछन्। जलविद्युत, प्राकृतिक स्रोत साधनको व्यापारमा केही फस्टाउन सक्नेछ। आयात निर्यातका क्षेत्रमा भने फलफुल, धातु, प्राविधिक पक्षहरूका सरसामग्री, विलासिताका सरसामग्री, राहु केतुको अक्षयले निर्यातमा गुणात्मक वृद्धि गराई देशको कुल ग्राह्यस्थ उत्पादन, जसलाई जिडिपी भनेर भनिन्छ, सकारात्मक योगदान दिन सक्ने अवस्था रहेको छ। यो वर्ष दर्शक आर्थिक पाटोमा विदेशी आयातमा हामी बढी डिपेन्डेन्ट रहनु पर्ने भएको हुनाले अत्यन्तै भाव वृद्धिहरू, अशान्ति, चुलो चम्कोहरूको भाव वृद्धि हुन सक्ने अवस्था रहेको छ। आउनुहोस् यो क्रम सँगसँगै हामी बैङ्क, वित्तीय संस्था, सेयर मार्केट र लगानीको परिदृश्यमा सालभरि थोरै केलाउने प्रयास गर्नेछौँ। बैङ्क तथा वित्तीय क्षेत्रमा काम गर्नेहरू र सेयर लगानीकर्ताहरूको लागि यो वर्ष मुटुको ढुकढुकीलाई बढाउने प्राकृतिक रूप हुन सक्नेछ। सेयर मार्केट राहु र मङ्गलको क्रूर प्रभावले सेयर मार्केट, बैङ्क, वित्तीय संस्था, सेयर मार्केट र लगानीको परिदृश्यलाई हेर्नु पर्दाखेरि बैङ्क तथा वित्तीय क्षेत्रमा काम गर्नेहरू र सेयर लगानीकर्ताहरूलाई भने यो वर्षको मुटुलाई ढुकढुकी उतार चढावहरू दिन सक्नेछ। राहु, मङ्गल र क्रूर प्रभावले यी दुई ग्रहको कुल प्रभावको कारणले गर्दा सेयर बजारमा भयो अर्थात् व्यापार व्यवसायमा भयो अनि आर्थिक तरङ्ग, युद्धको त्रास र आन्तरिक राजनीतिक सङ्कटका कारणले अत्यन्तै पीडाहरू दिन सक्नेछ। सेयर बजार उच्च अस्थिरता, राहु मङ्गलको प्रभावले तीव्र उतार चढावमा दूरदर्शिताको लगानीको मात्र हुन सक्नेछ। खराब बैङ्कमा खराब कर्जा उठानमा कडा सङ्घर्ष र नीतिहरू ल्याउनु पर्नेछ। सुन, चाँदी, धातुहरूका पनि मूल्यमा ऐतिहासिक वृद्धिका पक्षहरू रहन सक्ने अवस्था रहेको छ। त्यसै गरी मैले पोइन्ट बाई पोइन्ट केलाउन गइराखेको छु। राजनीतिक स्थिति र शासन व्यवस्थाको महासङ्ग्रामको योग छ। राजनीतिक मञ्चमा 83 सालको ठुलो नाटक मञ्चन हुनेछन्। बृहस्पति राजा भएकोले सत्ताको भागडोर सम्हाल्ने व्यक्तिको उचाइ र प्रभाव राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बढ्न सक्नेछ। सरकारको विश्व मञ्चमा आफ्नो सशक्त उपस्थितिलाई जनाउनेछन्, तर आन्तरिक राजनीतिक भने ज्वालामुखीको मुहानमा बसेको जस्तो हुन सक्नेछ। मन्त्री मङ्गल भएका कारणले सरकारको अत्यन्तै कठोर र अप्रिय निर्णयहरू लिन पर्ने अवस्था रहेको छ। राजनीतिक दलहरू बीचको पुरानो असहमति र असह्यताको कारणले गर्दाखेरि वैचारिक सङ्घर्षहरू उग्र रूप लिन सक्नेछ। विपक्षी दलहरूको कमजोर हुन सक्नेछन्।
Namaste and welcome.
उनीहरूको रणनीतिले पूर्ण रूपमा विफल हुन सक्नेछ।
Today we look at how the alignment of Jupiter directly impacts your career path this coming month.
बाह्रौँ भावमा रहेको ग्रह योगले विदेशी शक्तिहरू, जासुसी संस्थाहरू, गैर सरकारी संस्थाहरूले आन्तरिक राजनीतिमा अस्थिरता मचाउन सक्ने अवस्था रहेको छ।
The signs are clear.
मङ्गल क्रूर ग्रह भएको कारणले गर्दा बेला बेलामा जनताले असन्तोष र सङ्कटको कारणले गर्दा सडकमा आउनुपर्ने अवस्था पनि नरहला भन्न सकिन्न। जग्गा जमिनको विवाद, भ्रष्टाचार र महँगीको विरुद्धमा हुने आन्दोलनलाई दबाउन राज्यले बल प्रयोग गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। समग्र सरसर्ती हेर्नु पर्दाखेरि दर्शकहरू राजनीतिक सामाजिक क्षेत्रमा अत्यन्तै उतार चढावको योग रहेको छ। राष्ट्रिय सुरक्षा, प्रहरी, सेना र सुरक्षा अङ्गहरूको भूमिकामा दर्शकहरू मन्त्री मङ्गल हुँदा देशमा सुरक्षा अङ्ग, सेना, प्रहरी, सशस्त्र बल र गुप्तचर निकायहरूमा बढी सक्रियता र शक्तिशाली निर्णयमा भूमिका हुन सक्नेछन् र आफैमा भित्र पनि केही कल झगडाका अवस्था परिस्थितिहरू नरहला भन्न सकिन्न। विश्व परिप्रेक्ष्यमा आफैमा सेनापति युद्ध, हतियार र रक्तपात र साहसीको नैसर्गिक कारक ग्रह भएको हुनाले लडाइँ झगडाहरूका अवस्था परिस्थितिहरू भने बढ्न सक्नेछन्। नेपालको विषयवस्तुमा भने बजेट सेना प्रहरीमा वृद्धि हुन सक्ने अवस्था रहेको छ। कर्मचारी तन्त्र र प्रशासनिक कार्यको अग्नि परीक्षा हुन सक्नेछ।
देशको स्थानीय सरकार मानिने कर्मचारी तन्त्रका लागि यो वर्ष भने शान्त तथा एकदमै तलाउमा ढुङ्गा हाने जस्तो अस्थिरता र चुनौतीपूर्ण हुन सक्नेछ। कार्यमा प्रशासनिक मङ्गलको कारणले गर्दा ढिला सुस्तीमा पटक्कै रुचाउने अवस्था रहेको छैन। निजामती कर्मचारीमाथि कार्य सम्पादनको भारी दबाव हुन सक्ने अवस्था परिस्थितिहरू रहेको छ। आपसी सम्बन्धमा मङ्गलको प्रभावले अहङ्कार, वैचारिक द्वन्द्व, खिचातानी, कर्मचारी कर्मचारी बीचमा आरोप प्रत्यारोप श्रृङ्खलाबद्ध बन्न सक्ने अवस्था रहेको छ। जो कर्मचारी इमान्दार, नैतिकवान र कर्तव्यनिष्ठ हुनुहुनेछ उहाँहरूको लागि भने राजा बृहस्पतिले छत्रछाया, न्याय संरक्षण र उच्च पदोन्नति दिलाउनुहुनेछ। हेरौँ, कृषि क्षेत्रमा अनावृष्टि, भूक्षयको सङ्कटको अवस्था रहेको छ। नेपाल अर्थतन्त्रको मेरुदण्ड कृषि प्रधान हो। संहिता ज्योतिषका अनुसार दर्शकहरू, रौद्र नामको संवत्सरमा बृहस्पति मङ्गलको युतिले कृषिमा मिश्रित तथा अत्यन्त गम्भीर प्रभाव बन्न सक्नेछ, जसलाई भनिन्छ अल्पतोय प्रमामेघ भनेर भनिन्छ। अर्थात् सुरुवाती समयमा खडेरी, अनावृष्टि, ठुलो सम्भावना, भूक्षयहरू, वन जङ्गलमा डढेरो, अग्निभय, त्यति मात्र नभएर तराईमा डुबानका प्रकोप, अतिवृष्टि, प्राकृतिक प्रकोपहरू हुन सक्नेछ। तसर्थ सशेष कृषि स्वामी धनेश भएको कारणले गर्दा अन्तमा गएर अन्नको भण्डारमा कतै रित्तिने अवस्थाहरू र छिमेकी मुलुकहरूको सहारा लिनुपर्ने अवस्था नहोला भन्न सकिँदैन। आउनुहोस्, घर जग्गा जमिन र रियल इस्टेटको बारेमा। मङ्गल ग्रह भूमिको नैसर्गिक कारक ग्रह भएको हुनाले मन्त्रीको रूपमा कुर्सीमा विराजमान यसले घर जग्गा जमिनको कारोबारमा ठुलो क्रान्ति ल्याउन सक्नेछ। लामो समयदेखि सुस्त र मन्दीको मारमा परेका जग्गा जमिनमा केही अचानक रूपमा राम्रो हुन सक्ने अवस्था परिस्थितिहरू रहेका छन्, जसलाई सरकारले स्मार्ट सिटीको कन्सेप्टलाई खोल्न सक्ने अवस्था परिस्थितिहरू भने रहेको छ। दाम्पत्य, पारिवारिक जीवन र समाजमा शान्तिको अवस्था कस्तो होला? समाजको सबैभन्दा सानो तथा महत्त्वपूर्ण एकाइ परिवार हो। आउनुहोस्, दाम्पत्य, पारिवारिक जीवन र समाजमा शान्ति। समाजको सबैभन्दा सानो तर महत्त्वपूर्ण एकाइ परिवार हो। ब्रह्माण्डीय ऊर्जाको प्रत्यक्ष प्रभाव मानिसको भान्सा र शयन कक्षमा पुग्ने गर्छ। मन्त्री मङ्गल राहुको गोचर प्रभावले मानिसमा धैर्यताको कमी, क्रोध, चिडचिडापन, अहङ्कार अनि ससाना कुरामा पनि पति पत्नी बीचको विवाद, कोही पारपात चुके जसलाई हाम्रो डिभोर्स भन्ने गर्छौँ त्यस्ता मुद्दा अदालतमा बढ्ने, दाजुभाइ बीचको सम्पत्तिमा अप्ठ्यारो पर्ने अनि युवा पुस्तामा आवेग र विद्रोहको भावना हुन सक्नेछ। पारिवारिकमा दर्शकहरू, वृद्धहरूको ज्ञान र धार्मिक प्रवृत्तिका पक्षहरूलाई यदि लिन सक्नुभएको खण्डमा शान्तिका पक्षहरू रहन सक्नेछन्। वर्ष मौन शान्ति र आँधीपछिको शान्तिको पक्ष रहेको हुनाले शान्ति समृद्धिको कामना यहाँले गर्नुपर्नेछ। देश विदेशमा रहनेहरूको लागि कतै कतै दाम्पत्य पारिवारिक जीवनमा अप्ठ्यारा पक्षहरू नहोला भन्न सकिन्न। पत्रकार, इन्जिनियर, डाक्टर लगायत पेसाकर्मी, IT या टेक्निकल फिल्डका व्यक्तिहरूको लागि भने कुण्डलीको दशौं भावको मण्डलमा गएर दर्शकहरू आउनुहोस्, पत्रकार, IT, technical या इन्जिनियर, डाक्टर लगायतका पेसाकर्मीको अवस्था। पत्रकार र सञ्चारकर्मीलाई दर्शकहरू सत्य उजागर गर्ने पत्रकारका लागि यो वर्ष स्वर्णिम तथा अत्यन्त जोखिम हुन सक्ने अवस्था रहेको छ। इन्जिनियर र प्राविधिज्ञहरूको लागि निर्माण र पूर्वाधारमा प्राविधिक क्षेत्रमा ठुलो क्रान्ति आउन सक्ने अवस्था रहेको छ। डाक्टर र स्वास्थ्यकर्मीहरूको लागि भने चिकित्सा विज्ञानमा युगान्तकारी आविष्कारहरू हुन सक्नेछन्। नयाँ प्रविधिको प्रयोगबाट जटिल रोगको उपचार सम्भव हुन सक्नेछ। वकिल र न्यायाधीशहरूको लागि राजा बृहस्पतिले न्यायका कारक न्यायपालिका अत्यन्त शक्तिशाली हुनेछ र ऐतिहासिक फैसलाहरू सुनाउनु हुनुहुनेछ। वकिलहरूको लागि व्यस्त र निकै सुन्दर जीवन बिताउन सक्ने अवस्था रहेको छ र आपसमा विवादका पक्षहरू न्यायपालिकामा हुन सक्ने अवस्था रहेको छ। स्वास्थ्य स्थिति, दुर्घटना र प्राकृतिक प्रकोप। दर्शकहरू, मानिसको खानपान र जीवनशैलीमा आउने खराबीका कारणले पेटको रोग, मूत्र प्रणालीमा रक्तचाप, रगतको कमी, उष्णता, गर्मीको पक्ष अनि त्यति मात्र नभएर अनुहारमा खटिरा, मानसिक तनाव, विशेष गरेर पुस, माघ, फागुन, चैत महिनामा ग्रह गोचरको कारणले गर्दा भाइरल रोग र सङ्क्रमण रोगले त्रास फैलाउन सक्ने ज्योतिषीय अनुमान रहेको छ।
दुर्घटना र अग्निभयमा मङ्गल अग्नि, फलाम र दुर्घटनाको कारकले यस वर्ष हवाई दुर्घटना, ठुला सडक तथा सवारी साधन दुर्घटना, वनजङ्गल तथा सहरका कल कारखानामा भयानक आग लागि अग्निकाण्ड या यस्ता खालका घटनाहरूमा भारी वृद्धि हुन सक्नेछ। प्राकृतिक प्रकोपमा जाउँ एकपटक। भूकम्प र ज्वालामुखी जस्ता भूगर्भीय हलचलनले को प्रबल सम्भावना रहेको छ। प्राकृतिक दोहन गर्नेहरूमाथि भने जल तथा स्थल दुवै क्षेत्रमा प्राकृतिक विध्वंसकारी रूपहरू नेपालमा मात्र नभएर विश्व परिप्रेक्ष्यमा हुन सक्ने अवस्था रहेको छ। शिक्षा क्षेत्र, छात्र छात्राहरूको अवस्था, देशको भविष्य निर्माण गर्ने विद्यार्थी वर्गहरूको लागि 83 साल महत्त्वपूर्ण मोडमा साबित भएको छ। बृहस्पति राजा भएको कारणले गर्दा विद्या र ज्ञानको नैसर्गिक कारक ग्रह, शिक्षा प्रणालीमा दूरगामी नीतिगत सुधार, विज्ञान र प्रविधिमा आन्तरिक अनुसन्धान र वेद वेदान्त पढ्ने विद्यार्थीहरू, संस्कृत प्रेमी विद्यार्थीहरू विश्वस्तरमा उत्कृष्ट नतिजा ल्याउन देशको नाम उज्यालो गर्न सक्ने अवस्थाहरू वेद पाठी विद्यार्थीहरूबाट, गुरुकुलका विद्यार्थीहरूबाट हुन सक्ने अवस्था रहेको छ। अर्कोतर्फ मङ्गल उग्र ऊर्जा र युग र विद्यार्थीलाई अत्याधिक राम्रो गर्न सक्ने अवस्था देखिन्छ। तसर्थ विद्या क्षेत्रमा विशेष राम्रो अवस्था देखिएको छ। मैले थोरै दर्शकहरू अब यहाँहरूलाई वैशाख महिना, जेठ महिना मासिक कस्तो रहला। वैशाख महिना वर्षको सुरुमा मिश्रित फलहरू रहनेछ। राजनीतिक रसाकसी अनि आगजनी, हावाहुरी र व्यापारमा केही अप्ठ्यारा पक्षहरू हुन सक्नेछ। जेठ अधिक महिना रहेको हुनाले यो नैसर्गिक कार्यको लागि आध्यात्मिक चिन्तनलाई उत्तम महिना। आर्थिक, प्रशासनिक र काममा ढिलासुस्ती र अवरोध, विवाहवादी शुभ माङ्गलिक कर्महरूको वर्जित महिना रहेको छ। कृषि कार्यमा तीव्रता आषाढ महिनामा आउनेछ। वर्षको सुरुवातमा बाढी र डुबानको पूर्व सङ्केत रहेको छ। सेयर बजार उतार चढाव र भूकम्पादि योगहरू रहन सक्नेछन्। श्रावण महिना धर्मकर्ममा वृद्धि, भगवान शिवको आराधना, त्यति मात्र नभएर पहाडी बाटोमा यात्रा, दुर्घटना, उच्च जोखिम र हुनाले सावधानी अपनाउनु पर्नेछ। भाद्र महिना रोग व्याधि बढ्न सक्नेछ अनि पेट र पानीजन्य रोगले सताउन सक्नेछ। त्यति मात्र नभएर व्यापार व्यवसायमा अप्ठ्यारा पक्षहरू हुन सक्नेछन्। आश्विन हर्ष उल्लासको महिना, राजा बृहस्पतिको प्रभावले चाडबाड अनि महँगीको पक्षहरू र मानिसहरूका खल्तीहरू रित्तिन सक्नेछन्। सीमा र आन्तरिक सुरक्षाहरूमा केही अप्ठ्यारा पक्षहरू रहने हुनाले सतर्कता अपनाउनु पर्नेछ। कार्तिक आर्थिक लाभ र समृद्धिको समय रहेको छ। विदेश व्यापार कूटनीति क्षेत्रलाई देशमा सफलता मिल्नेछ। सुनचाँदी घर जग्गाको कारोबारमा उच्च बिन्दुमा पुग्न सक्नेछ। मङ्सिर किसानहरूलाई राहतको महिना, अन्न भित्र्याउने महिना अनि साथसाथै विवाह र माङ्गलिक कर्महरूमा अनि साथसाथै महँगीको वृद्धिको योग महिना रहेको छ। पौष चिसो चरम प्रकोप, राजनीतिक वृत्तमा गुप्त षड्यन्त्रहरूले सताउन सक्नेछ। नयाँ र कठोर नीतिको नियमको लागू गर्नुपर्ने र जनतामा असन्तोषको महिना रहेको छ। विद्यार्थी वर्गको लागि माघ महिना उत्कृष्ट, शिक्षा अनुसन्धान र प्रविधिमा सफलता, भूकम्पीय हलचल र प्राकृतिक विपदको केही डर र धार्मिक कर्म हुन सक्नेछ। राहु र मङ्गलको उग्र प्रभावले फागुन महिना सडक आन्दोलन, दुर्घटना र स्वास्थ्यमा नयाँ चुनौती, भाइरस रोगहरूको सङ्केत देखा पर्न सक्नेछ। वर्षको अन्तिमतिर आर्थिक तनाव र मानसिक अशान्ति, सेयर बजारमा ठुलो क्रान्ति अनि साथसाथै दर्शकहरू बेचैनी र चिन्ताहरू चैत महिनामा रहन सक्नेछ। आउनुहोस् दर्शकहरू, म अन्तमा वैदिक ज्योतिषीय केही उपायहरू समग्र भन्नुपर्दा विक्रम संवत् 83 दर्शकहरू मृत्यु रौद्र संवत्सर भएको हुनाले निष्कर्षमा वैदिक ज्योतिषीय केही शान्ति लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। देवगुरु बृहस्पतिको उपायमा दर्शकहरू आफ्ना कुण्डलीलाई एकदम बलियो बनाउनको लागि बृहस्पतिको शक्ति बढाउन बिहिबारको व्रत गर्नुहोस्, विष्णु सहस्रनामावली, बृहस्पति स्तोत्रहरू आदि पाठ गर्नुहोस्, पुस्तकहरू दान गर्नुहोस्, पहेँलो वस्तु दान गर्नुहोस् र भगवान श्री विष्णुको आराधना गर्नु भने देवगुरु बृहस्पति अत्यन्तै प्रसन्न हुनुहुनेछ। मङ्गल ग्रहको लागि दर्शकहरू जस्तै तपाईँ हामीले मङ्गल ग्रह शान्तिको लागि हनुमान चालिसा पढ्नुहोस्, गणेश सहस्रनामावली पढ्नुहोस्, मङ्गलबार गणेशको व्रत बस्नुहोस्, शिवजीको यहाँले आराधना गर्नुहोस्, धर्म र परोपकारको मार्गमा तपाईँ आफू अगाडि बढ्नुहोस्। दर्शक, यो वर्ष डर र त्रासको होइन, सचेतना, आध्यात्मिक जागरण र रूपान्तरणको वर्ष हो। धर्मको दीपको हृदयमा राखेर जलाइराख्ने यो धैर्यताको बाँध नतोडौँ अनि रौद्र संवत्सरले हामी सबैको अभूतपूर्व सफलता, वृद्धि र आन्तरिक शान्ति प्रदान गर्नेछन्। समयको यो कठोर कसीमा खारिएर मात्र हामी सुन झैँ चम्किन सक्नेछौँ। नववर्ष 2083 ले सम्पूर्ण मानव जातिमा समृद्धि, शान्ति र मङ्गलमय ल्याओस् भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्।